नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। सरकारले ल्याएको पूर्वाधार विकास बैंक स्थापनाको काम सुरु। अन्तर्राष्ट्रिय स्तरको बैंक हुने लगानीकर्ताको विश्वास। दशैं नजिकिँदै गर्दा हवाईबाट यात्रा गर्ने यात्रु बढे, टिकट मूल्य भने 5 गुणा बढ्दा यात्रुहरू मर्कामा। र साताको शेयर बजार आइतबारको तुलनामा बढ्यो, परिसूचकसँगै कारोबारमा पनि वृद्धि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। शुक्रबार विभिन्न आर्थिक खबर र विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। शुक्रबार नेपाल चेम्बर अफ कमर्सले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलाप सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरेको छ। नयाँ व्यवसायी र स्थापित व्यवसायीको बीचमा पुलको काम गर्न नेपाल युथ चेम्बर अफ कमर्सले व्यवसायीलाई संसारभर बढ्दो रूपमा बैंकलाई प्रयोग गरी सम्पत्ति शुद्धिकरण गर्ने प्रचलन बढेकाले नेपालमा त्यसबाट बच्न यो कार्यक्रमले सहयोग गर्ने विश्वास गरेको थियो। कार्यक्रममा नेपाल राष्ट्र बैंकका उपनिर्देशक हरिकुमार नेपालले निजी क्षेत्रको सम्पत्ति शुद्धिकरणमा चासो देखिएकाले यसले मुलुकको अर्थतन्त्रलाई बलियो पार्ने बताएका छन्।
संसारले यो विषय परीक्षण गरिसकेका छन् र अहिलेसम्म गुड गभर्नेन्स कायम गर्नको लागि, वित्तीय प्रणालीमा स्थायित्व ल्याउनको लागि, वित्तीय पारदर्शिता कायम गर्नको लागि योभन्दा सशक्त प्रणाली अहिले दुनियाँमा देखिएको छैन।
कार्यक्रममा नेपालमा पनि सम्पत्ति शुद्धिकरण गर्न बैंकलाई प्रयोग गर्ने गरेकाले पछिल्लो समय नेपाल राष्ट्र बैंकले नगद जम्मा गर्दा परिचय पत्र अनिवार्य गरेकाले यसले सम्पत्ति शुद्धिकरण गर्ने यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्ने विश्वास व्यवसायीहरूले गरेका छन्। भक्तपुरमा शुक्रबारदेखि दशैं मेला सुरु भएको छ। सल्लाघारी स्थित मैदानमा सुरु भएको मेलाको विज्ञान तथा प्रविधि मन्त्री दीपक बोहराले उद्घाटन गरेका छन्। मेला असोज 5 गतेसम्म सञ्चालन हुनेछ। मेलामा भक्तपुरको कला संस्कृतिका साथै स्थानीय उत्पादनदेखि विभिन्न देशी विदेशी उत्पादनहरू रहेका छन्। स्थानीय उत्पादन प्रमुख रहने मेलामा अटोमोबाइल, मोबाइल, इलेक्ट्रोनिक्स सामान लगायतको स्टल रहेका छन्।
भक्तपुरको मेन चिज भनेको जुधौलाई विशेष दिएका छौँ। यहाँ विशेष गरी हामीले स्टल दिएका छौँ र अरू चाहिँ तपाईँको के यहीँ बनेको सेरामिक हुन्छ जुन माटोको बनाउनुहुन्छ उहाँले पनि राख्नु भएको छ।
मेलामा दैनिक उपभोग्य सामग्री, खाद्यान्न, लत्ता कपडा, जुत्ता, कृषि तथा हस्तकलाका सामग्री, भाँडाकुँडाका सामग्री र पर्यटन प्रवर्धन गर्ने 113 स्टल रहेका छन्। पाल्पामा बेमौसमी टमाटर खेतीबाट किसानहरूले राम्रो आमदानी गरेका छन्। वर्षातका कारण तराईमा बाढीले तरकारी खेती बिगारेपछि पहाडमा उत्पादित टमाटरले राम्रो बजार पाएको हो। त्यसैले व्यावसायिक रूपमा खेती गर्ने किसानहरूको संख्या पनि बढेको छ। गत वर्ष प्रति किलो 40-50 रुपियाँमा टमाटर बिक्री गरेका किसानले अहिले प्रति किलो 80 देखि 90 रुपियाँमा बिक्री गर्दै आएका छन्। पाल्पामा मदन पोखरा, चिदीपानी, जल्पा, रामपुर, पालङ मैदानी, छहरा लगायतका किसानहरू यो पेसामा आकर्षित भएका हुन्। पालङ मैदानीकी भवानी कुँवरले यस वर्ष 2500 बिरुवाबाट 5 लाख रुपियाँ बराबरको आमदानी गरेको बताएकी छन्। अहिले पालङ मैदानीमा मात्रै 60 परिवारले टमाटर खेती गरेका छन्।
मैनादी तरकारी खेतीको लागि अहिले धेरै अगाडि बढिरहेको छ। विशेष गरेर बर्खायाममा आउने टमाटर खेतीबाट यहाँका किसानहरूको जीवनस्तर उकासिएको छ र यहाँका किसानहरू 150-60 घर किसानहरू व्यावसायिक टमाटर खेती र अन्य तरकारी खेतीहरू गरिरहेका छन्।
पाल्पामा उत्पादन भएको गोलभेडा तानसेन, बुटवल, पोखरा, नारायणगढ लगायतका क्षेत्रमा बिक्री हुँदै आएको छ।
तानसेन नगरपालिकाको प्रथम नगर सभाबाट पारित बजेट नीति तथा कार्यक्रमको बिहिबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको छ। 3 दिनसम्म सञ्चालन भएको नगरसभाले तानसेन नगरपालिकाको 69,11,31,947 रूपियाँ स्वीकृत गरेको छ। नगरसभाबाट आन्तरिक आयतर्फ 4,64,80,000, नेपाल सरकारबाट प्राप्त निशर्त अनुदान 23,82,47,000, विषयगत कार्यालयतर्फ 19 करोड़ 29 लाख 44 हजार, सामाजिक सुरक्षा भत्तातर्फ 5 करोड़ जस्ता मुख्य शीर्षकहरू रहेका छन्। नगर परिषदले सड़क निर्माण, कृषि, पर्यटन, संस्कृति संरक्षण, युवा स्वरोजगार, व्यवस्थित बस्ती, खानेपानीतर्फ तानसेनका उपभोक्ताहरूलाई चर्को महसुलबाट राहत दिलाउन खानेपानी उपभोक्ता समितिसँग सहकार्य गर्ने गरी 25 लाख रूपैयाँ विनियोजन गरिएको छ। तानसेन नगरका प्रवक्ता दामोदर घिमिरेले बजेट नीति तथा कार्यक्रम सार्वजनिकरण गर्दै नगरका विपन्न, सीमान्तकृत तथा अल्पसंख्यक परिवारलाई निशुल्क स्वास्थ्य बीमाको लागि 25 लाख रूपैयाँ विनियोजन गरिएको बताए।
शुक्रबार नेपाली बजारमा सुनचाँदीको मूल्य बढेको छ। बिहिबार प्रति तोला 56,800 रुपियाँमा कारोबार भएको फाइन गोल्डको मूल्य शुक्रबार 300 रुपियाँले बढेर प्रति तोला 57,100 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुनको मूल्य बिहिबार प्रति तोला 56,500 रुपियाँमा कारोबार भएकोमा शुक्रबार 56,800 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदीको मूल्य बिहिबारको तुलनामा तोलामा 5 रुपियाँले बढेर प्रति तोला 758 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले शुक्रबार प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,955 रुपियाँ, तेजाबी सुनको मूल्य 48,700 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 673 रुपियाँ तोकेको छ। लामो समयसम्म बहसको विषय बनेको पूर्वाधार विकास बैंक अन्ततः सञ्चालनमा आउने भएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा नै पूर्वाधार विकास बैंक स्थापना गर्ने कुरालाई समेटेपछि नेपाल राष्ट्र बैंकले यस्तो बैंक दर्ता गर्न दिएको हो।
केन्द्रीय बैंक अर्थात नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत पूर्वाधार विकास बैंक खोल्न बाटो खुल्ला गरेको छ। राष्ट्र बैंकले 20 अर्ब चुक्ता पुँजी भएको बैंकलाई पूर्वाधार विकास बैंक खोल्न दिने व्यवस्था गरेको छ। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड दर्ताका लागि नेपाल राष्ट्र बैंकमा आवेदन समेत परिसकेको छ। इमर्जिङ नेपालले उक्त बैंक खोल्न राष्ट्र बैंकमा निवेदन दिएको हो।
यदि हामीहरूले चाहिँ पूर्वाधारमा लगानी गर्न सक्यौँ, पूर्वाधार विकासमा केही योगदान पुर्याउन सक्यौँ भने हाम्रो विकासको गति बढेर जान सक्छ। त्यही भएर नै अहिले पूर्वाधार विकास ब्याङ्क खोल्न पर्छ भनेर नेपाल सरकारले पनि निर्णय गरेको अवस्था हो। त्यस्तै आएर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि निर्णय गरेको अवस्था हो। यदि पूर्वाधार विकास ब्याङ्क स्थापना भयो भने यसले ठूला ठूला परियोजनाहरूमा लगानी गर्नको लागि यसले सपोर्ट गर्दछ।
कागजी प्रक्रिया अगाडि बढाइएकोले अबको 6 महिनापछि नेपाल इन्फ्रास्ट्रक्चर बैंक सञ्चालनमा आउने उक्त कम्पनीले जनाएको छ। मुलुकमा पूर्वाधारका काम धेरै बाँकी छ। वाणिज्य तथा विकास बैंक खोलेर विकास क्षेत्रमा लगानी नगरेको अवस्थामा पूर्वाधार विकास बैंक महत्वपूर्ण हुने ठानिएको छ।
राष्ट्रको विकासको लागि चाहिँ पूर्वाधार अत्यन्तै महत्त्व कुरा हो। यदि पूर्वाधारको विकास हुन सक्यो भने राष्ट्रिय अर्थतन्त्र बलियो हुँदै जान्छ, विकासको गति बढ्दै जान्छ। हाम्रो देशमा बाटो होस्, बिजुली होस्, हैन, त्यसपछि आएर राम्रो राम्रो एयरपोर्टहरू होस्, यसले के गर्छ त भन्दाखेरि चाहिँ हाम्रो विकासको गतिलाई अगाडि बढाउँदछ। अहिले नेपाल वास्तवमा भन्ने भने पूर्वाधार क्षेत्रमा अत्यन्तै कमजोर अवस्थामा छ। त्यो कमजोर अवस्थामा भएको हुनाले हाम्रो विकासको गति पनि सुस्ताएको अवस्था हो।
यस किसिमको बैंकमा स्वदेशी लगानी 60%, विदेशी लगानी 30% र सरकारको 10% रहने व्यवस्था छ। उक्त बैंकले नेपालको पूर्वाधार सम्बन्धी परियोजनामा लगानी गर्ने, हाइड्रोपावर, सड़क, रेलवे, पर्यटन होटलहरू, कृषिसँग सम्बन्धित क्षेत्र, smart city, industrial park, education city निर्माण लगायतका कामहरू गर्ने जनाइएको छ। एबी न्यूज खबरका लागि ऋषि खतिवड़ाको रिपोर्ट।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले बोनस तथा हकप्रद सेयर निष्कासन समेत गरेका छन्। त्यस्तै शुक्रबार रहेका खबरहरू अबको प्रस्तुतिमा। सनराइज बैंकले गत वर्षको नाफाबाट शेयरधनीलाई 15% बोनस सेयर दिने भएको छ। बैंकको बिहिबार बसेको सञ्चालक समितिको बैठकले 1 अर्ब 6 करोड 33 लाख 76 हजार 850 रुपियाँ बराबरको बोनस सेयर दिने प्रस्ताव गरेको हो। सञ्चालक समितिको उक्त प्रस्ताव राष्ट्र बैंकको स्वीकृति र बैंकको साधारण सभाले पारित गरेपछि शेयरधनीलाई वितरण हुनेछ।
विशाल बजार कम्पनीको 20 महिनापछि सेयर कारोबार खुलेको छ। गत वर्षदेखि डिम्याट भएको सेयर मात्रै कारोबार हुने भएपछि यो कम्पनीको सेयर कारोबार रोकिएको हो। अभौतिक कारोबारका लागि कम्तीमा 10% सेयर डिम्याट हुनुपर्ने कानूनी प्रावधान रहेको छ। यो कम्पनीको 10% सेयर डिम्याट भएपछि कारोबार खुल्ला भएको हो। यता दोस्रो बजारमा कारोबार खुलेकै दिन सेयर मूल्य 10%ले बढेको छ। प्रतिकिता 2030 रुपियाँमा कारोबार खुलेको बजार बढेर 2233 रुपियाँ पुगेको छ। नेपाल हाइड्रो डेभलपरको आइपिओ बाँडफाँड भएको छ। गोला प्रथाद्वारा बाँडफाँड गरिएको आइपिओमा कुल 36,270 जना आवेदकले 10 कित्ता सेयर प्राप्त गरेका छन्। कम्पनीले यही साउन 27 देखि साउन 32 गतेसम्म 100 रुपियाँ अंकित मूल्यमा 3 करोड 90 लाख रुपियाँ बराबरको 3,90,000 कित्ता प्राथमिक सेयर निष्कासन गरेको थियो। ओम डेभलपमेन्ट बैंकको सेयर मूल्य नेपाल स्टक एक्सचेन्जले समायोजन गरेको छ। बैंकको समायोजन पछिको मूल्य 314 रुपियाँ तोकेको छ भने आधारभूत मूल्य 347 रुपियाँ दिएको थियो। नेप्सेले बैंकको 30% हकप्रत पछिको सेयर मूल्य समायोजन गरेको हो। राजधानीमा मोटरसाइकल चोरी दिनानुदिन बढ्दै गएको छ। चोरी बढे पनि कमै मात्र मोटरसाइकल भेटिने गरेको र चोरीमा संलग्नहरू कमजोर कानूनका कारण छिटै छुट्ने गरेको पाइएको छ।
सहरमा बसोबास गर्नेका लागि आजकल मोटरसाइकल अत्यावश्यक साधन बन्न पुगेको छ। साँघुरो सडक र सस्तो मूल्यमा समेत पाउने भएपछि नेपालमा मोटरसाइकल चढ्नेको संख्या पनि दिनानुदिन बढ्दो छ। तर फितलो सुरक्षा व्यवस्था र कमजोर कानूनका कारण मोटरसाइकल चोरीका घटना दिनानुदिन बढ्दै गएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा अन्तर्गत पीड़ित शाखाका अनुसार राजधानीबाट मासिक 60 देखि 70 वटा मोटरसाइकल हराउने गरेको छ। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2073-74 मा राजधानीका विभिन्न स्थानबाट 1014 मोटरसाइकल चोरी भएको थियो।
50-60वटा अथवा 70सम्म मासिक चोरी भएको छ। दिनको दुईटा तिनवटा जस्तो पर्न सक्छ। कुनै महिना बढी छ, कुनै महिना कम छ। त्यही रूपले वार्षिकमा जान्छ, ठ्याक्कै सबै वर्षको मिल्दैन।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार चालु आर्थिक वर्षको पहिलो 2 महिनामै 244 वटा मोटरसाइकल चोरी भएको उजुरी परेको छ। यसरी चोरी हुनेमा सबै किसिमका मोटरसाइकल भए पनि पल्सर मोटरसाइकल चोरीको घटना धेरै देखिएको छ। चोरी भएका मोटरसाइकल बारे प्रहरीमा जानकारी गराइए पनि कमै मात्र मोटरसाइकल भेटिने गरेको छ। महाशाखाका अनुसार गत आर्थिक वर्षमा हराएका मध्ये 292 मात्रै मोटरसाइकल भेटिएको थियो। चोरी हुने बित्तिकै प्रहरीलाई जानकारी गराए पनि आफूहरूको मोटरसाइकल नभेटिएको कतिपयको गुनासो छ। केही भाग्यमानी मोटरसाइकल धनीहरू हराएको केही दिनमै मोटरसाइकल खोजिदिएकोमा प्रहरीको प्रशंसा समेत गरेका छन्। उनीहरूका अनुसार अधिकांश मोटरसाइकल पार्किङ गरेको स्थानबाटै चोरी हुने गरेको छ।
मेरो बाइक शनिबार हराएको थियो विशाल बजारको पार्किङबाट, शुक्रपथबाट। अनि मैले मन्डे आएर दिएको थियो निवेदन हराएको। अनि हिजो मका फोन आएको थियो बाइक भेट्यो भनेर।
झन्झट त खासै मोल्नु परेन होइन, उजुरी दियौँ, यहाँ भोलिपल्ट आएर अनि त्यसपछि आएर मैले टाइम टाइममा फोन गरेँ, भेटाएको छैन भन्नुभयो। म आफै पनि त्यो हराएको ठाउँमा 4-5 दिन घुम्यो अनि भेटाएन। अनि हिजो चाहिँ फोन आएर तपाईँको बाइक भेटाएको छ, भोलि 10:30 बजी आउनुहोस् भनेर भन्नुभयो। खासै गाह्रो भएन।
मोटरसाइकल चोरहरूले यस्ता मोटरसाइकल अन्य शहरमा बिक्री गर्ने गरेका छन् भने कतिपयले मोटरसाइकलको पाट पूर्जालाई छुट्याएर बिक्री गर्ने गरेको प्रहरीले जनाएको छ। मोटरसाइकल चोरहरूलाई प्रहरीले पक्राउ नगरेको पनि होइन, तर न्यून धरौटीमा रिहा गर्ने कानूनका कारण चोरी नरोकिएको प्रहरीको भनाइ छ। कारण जेसुकै होस्, तर राजधानीका लागि अत्यावश्यक सवारी साधन पार्किङ स्थलमा समेत सुरक्षित नभएपछि आम मोटरसाइकल धनी चिन्तित बनेका छन्। एबी न्यूज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथमा दुर्गा भट्ट, काठमाडौँ।
देशका मुख्य राजमार्गहरू जीर्णभन्दा हवाई मार्ग भएर यात्रा गर्नेको संख्या बढेको छ। चाडबाड नजिकिँदै गर्दा अहिले विभिन्न विमान कम्पनीलाई भ्याइ नभ्याइ भएको छ भने यात्रुले बसको तुलनामा 5 गुणाभन्दा बढी भाडा तिरी गन्तव्य पुग्नु परेको छ।
हामी त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनल भवनमा आइपुगेका छौँ, जहाँबाट देशका विभिन्न स्थानमा आन्तरिक हवाई उडानहरू हुने गर्छन्। पछिल्लो समय नारायणगढ मुगलिङ सडक खण्ड अवरुद्ध भएसँगै चाडपर्वहरू पनि नजिकैसँगै सर्वसाधारणहरू सडकको यात्रा असुरक्षित भएको भन्दै हवाई मार्गको यात्रा गर्ने सर्वसाधारणको संख्या दिनानुदिन बढ्दै गएको छ।
देशकै लाइफलाइन मानिने नारायणघाट मुगलिङ सड़क खण्ड विस्तार कार्य अझै सम्पन्न हुन सकेको छैन। यद्यपि सरकारले भने प्रदेश नम्बर 2 मा भइरहेको स्थानीय तह निर्वाचन र नजिकिँदै गएको चाडबाडलाई मध्यनजर गरी यो सड़क खण्डलाई 24 घण्टा सञ्चालन गर्न निर्देशन दिइसकेको छ। भदौ 27 गतेबाट नै यो सड़क खण्ड 24 घण्टा सञ्चालन गरिए पनि सर्वसाधारण भने यो सड़क खण्ड प्रयोग गर्नबाट डराइरहेका छन्। उनीहरू केही बढी पैसा थपेर भए पनि हवाई मार्ग मार्फत नै गन्तव्य पुग्न चाहिरहेका छन्। तर हाल नेपालमा सञ्चालित विभिन्न कम्पनीको विमान संख्याले बढ्दो सवारी चापलाई थाम्न सकिरहेको छैन।
त्यही हो, खासै त अब अलिकति यहाँनिर काठमाडौँमा अब म सिलगढीमा जाने काम थियो, त्यहाँबाट अब फर्किनुपर्ने अवस्था पनि हुँदाखेरि चाहिँ अब टाइममा पुग्नुपर्ने हुन्छ अफिस। गाडीमा गयो भने भरपर्दो हुँदैन, कहिले चाहिँ त्यहाँनिर अब कहिले गाडी बन्द, कहिले त्यहाँनिर पहिरोले रोड बिगारिरहेछ, कहिले बाढी आएर के भइरहेछ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब यो भद्रपुरबाट चाहिँ अब एरोप्लेनमै आउनुपर्ने चाहिँ व्यवस्था एकदमै म त अब एकदमै विवश नै भएँ।
मुगलिङ पनि अब यो बाटो कहिले बन्द हुने, कहिले चाहिँ तपाईँको चाहिँ बाटै बस्नुपर्ने बाध्यता भएको हुनाले चाँडै पुग्नुपर्ने पनि सजिलो र प्लेनमा चाँडै आफ्नो काममा पनि चाँडै चाहिँ पुग्नुपर्ने हुनाले चाहिँ प्लेनमा आइयो।
नारायणगढ मुगलिङ सड़क खण्ड मात्र नभई देशका अधिकांश राजमार्गको अवस्था जीर्ण छ। पूर्व पश्चिम राजमार्गका थुप्रै पुलहरू जीर्ण छन्। बाढी र पहिरोको क्रम अझै पनि नरोकिँदा पटक पटक राजमार्ग अवरुद्ध हुने समस्या यथावत छ। सड़क यात्रा सुरक्षित नभएपछि हवाई यात्रुको संख्या अत्यन्तै बढेको ट्राभल एजेन्सीहरूले जानकारी दिएका छन्। दशैंका लागि त अधिकांश टिकट बुकिङ भइसकेको उनीहरूको भनाइ छ।
अहिलेको समयमा वास्तवमा प्लेनमा चाप बढ्नुपर्ने स्थिति त हुँदै हो होइन। त्यसको अलावा पनि अहिले तपाईँको चाहिँ मुगलिन नारायणगढ बाटोको कारणबाट भयङ्कर यात्रुहरूलाई साह्रै अप्ठ्यारो परेको छ। त्यसले गर्दाखेरि अब बाध्यतावश मान्छेहरू प्लेनमा गइरहेछन्, चाहे बिरामी होस्, चाहे चाहिँ नि तपाईँको चाहिँ अब बुढापाका होस्, चाहे चाहिँ अब हुने होस्, चाहे नहुने होस्, बाध्यतावश अब एयरलाइन्सको टिकटहरू अहिले तपाईँको हामीले टिकट पाउन पनि हम्मे हम्मे छ। त्यसले गर्दाखेरि तपाईँको एकदमै मर्कामा परेका छन्, अहिले अत्याधिक मात्रामा चाप छ।
यता हवाई यात्रुको चाप बढेसँगै विभिन्न हवाई कम्पनीले उडान तालिकामा समेत फेरबदल गरेका छन्। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमसँगै यति बुद्ध र सिमरिक एयरलाइन्सले भद्रपुर, विराटनगर, भैरवा, नेपालगञ्ज, पोखरा, धनगढी, जनकपुर लगायत क्षेत्रमा उडान संख्या बढाएका छन्। तर सड़क मार्गको विकल्प हवाई मार्ग हुन सक्दैन। जिम्मेवार निकायले सड़क मार्गको आवश्यकतालाई गम्भीरताका साथ नलिएसम्म सर्वसाधारणले यसरी नै शास्ति खेप्नु पर्ने निश्चित छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज खड्काका साथ दीपक अर्याल, काठमाडौँ।
साताको शेयर बजारले लगानीकर्तालाई केही हौसला दिएको छ। बिहिबार बजार 37 अङ्कले बढेपछि बजारमा लगानीकर्ता केही आशावादी भएका हुन्। साताको शेयर बजारमा परिसूचकसँगै कारोबार रकम समेत बढेको छ।
यस साता नेपाल स्टक एक्सचेन्जमा 177 कम्पनीहरूको कारोबार भएको छ। जस अनुसार 35,844 कारोबारबाट 3 अर्ब 61 करोड़ 57 लाख 17 हजार रुपैयाँ बराबरको 68,04,160 किता शेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम अघिल्लो साताको भन्दा 55.8% बढी हो। अघिल्लो साता 171 कम्पनीहरूको कारोबार भएको थियो। 2 अर्ब 32 करोड़ 7 लाख 33 हजार रुपैयाँ बराबरका 43,77,370 किता शेयरहरू खरिद बिक्री भएका थिए। यो साता नेप्से परिसूचक पहिलो दिनको तुलनामा 10.65 अंकले बढेर अन्तिम दिन 1530.31 अंकमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पहिलो दिनको तुलनामा 1.5 अंकले बढेर 320.73 अंकमा बन्द भएको छ। यो साता 19 करोड़ 14 लाख 40 हजार रुपैयाँको कारोबार भएर कारोबार रकमका आधारमा नबिल बैंक अग्र स्थानमा रहेको छ। यो साता Nirdhan Utthan bank limited, Nepal life insurance company, Nepal बैंक र नेपाल इन्भेस्टमेन्ट बैंक सबैभन्दा बढी कारोबार हुने 5 कम्पनीमा परेका छन्। मिरमिरे माइक्रो क्रेडिट डेभलपमेन्ट बैंकको 1,50,000 किता, हाम्रो विकास बैंकको 3,70,351 किता, स्वरोजगार लघुवित्त विकास बैंकको 3,49,994 किता हकप्रद सेयर नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएको छ।
शेयर बजारमा उतार चढाव हुनु स्वाभाविक हो र यसलाई पुँजी बजारको ब्युटीका रूपमा पनि लिइन्छ। तर लगानीकर्ताले तत्काल प्रभाव पार्ने खबरभन्दा दीर्घकालमा कस्ता विषयहरूले प्रभाव पार्छ ती विषयहरूलाई ध्यान दिनुपर्छ। एक दिन बजार बढ्यो भन्दैमा लगानी गरिहाल्ने र घट्यो भन्दैमा आत्तिने प्रवृत्ति भने देखाउनु हुँदैन। त्यसैले वास्तविक खबरको खोजी गरी लगानी गर्नुपर्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।